कहिले किन्नु भएको?
बत्ती किन बाल्नु भएको यहाँको?
हेलो, अब भेट भयो। मेरो पर जाने चाहिँ काम थियो। खानेकुरा चाहिँ यही ल्याएछ, स्याउहरू के के। यहाँ पस्किसक्नु भयो हाम्रो खाने, अब रेडी हुन्छ ल। त्यसो। Guys, welcome back to my Sanjay Samba vlog. तपाईँलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। आज चाहिँ म धेरै दिन पछाडि नै भ्लग बनाउन आएँ, किनभने मेरो थोरै काम थियो। मेरो आफ्नै पर्सनल कामको लागि म बाहिरतिर गएको थिएँ, अनि त्यही भएर चाहिँ बनाउन भ्याएको थिइनँ। अनि आज चाहिँ आएको छु। अनि ट्याक्कै लाएर चाहिँ मेरो चाहिँ आज के छ भन्दाखेरि यहाँनिर म परबाट दिदी आउनुभएको रहेछ। अनि दिदीलाई ल्याउँदै मेरो पर थोरै काम छ, त्यसको लागि चाहिँ म जाँदैछु है त। ल, हाम्रोमा चाहिँ बाटोको सुविधा नभएको कारणले गर्दाखेरि, बाटो घरसम्म बाटो नभएको कारणले गर्दाखेरि चाहिँ पर बाटोमै छन्। अनि अलिकति सामान धेरै भयो भने ल्याउनु जानुपर्छ, बोक्नु सघाउनुपर्छ, यस्तो यस्तो समस्या। खै के के लिएको छ सामानहरू, अब थोरै होला, नानी सानी छ, त्यही भएर चाहिँ भारी बोक्नु यसो सहयोग गर्नुपर्छ, सघाउनुपर्छ। दसैँ तिहार पनि आए। ओ my God, कस्तो तर्स्यो भने यो बाटोमा चाहिँ फेरि के छ भन्दाखेरि सर्पाहरू एकदमै धेरै निस्केको छ क्या। अस्ति यो मैले तपाईँहरूलाई अस्ति पनि भनिसकेको थिएँ होला, बाटोमा मैले दुई दुईवटा सर्पा देखेको, टेकेर पनि मलाई चाहिँ टोकेन क्या। मेरो अब त्यतिखेर भाग्यमानी भाग्य थिएँ, दिन दह्रो थियो भनौँ, त्यही भएर टोकेन। त्यही भएर अहिले चाहिँ बाटोमा अलिकति केही सिन्का सिन्का केही देख्यो भने पनि मैले हेर्नुपर्छ क्या, अनि म तर्सिन्छु। त्यो एउटा उखान छ नि, अगुल्ठोले भेटेको कुकुर चाहिँ आकाश बड्याङ गर्दाखेरि पनि तर्सिन्छ अरे भन्छ नि, त्यही जस्तो बाटोमा अलिक सिन्का सिन्का कालो सालो थियो भने म तर्सिन्छु क्या। के को कुरो गर्दै थिएँ, दसैँ आयो, तिहार आयो होइन, अब आएको कति बाँकी छ, लगभग एक हप्ता दुई हप्ता बाँकी छ होला, 15 दिन जस्तो। त्यसबाट दसैँ आउँछ, दसैँको भाइब्सहरू पनि आउँदैछ होइन। अब दसैँ आएको बेला चाहिँ हो, मौसमहरू पनि राम्रो भएर आउँदो रहेछ, खुलिएर आउँदो रहेछ, घुम्नु जाने खालको मौसम हुँदो रहेछ। घुम्नु जानुपर्ने चाहिँ दसैँ तिहारको बिच टाइमतिर होइन, यो टाइममा चाहिँ एकदमै धेरै राम्रो हुँदो रहेछ। अब मसँग चाहिँ अहिले अब सब्सक्राइबर पनि धेरै राम्रो छैन, मेरो मोबाइल पनि राम्रो छैन, त्यही भएर चाहिँ म घुम्नु गएको छुइनँ, कहीँ गएको छुइनँ। अब धेरै अलिक राम्रो भएपछि म जान्छु है त। मेरो भान्जीले मलाई बोलाउनु पनि थालेछ, हजुर मामा मामा गर्दै कराउँछ, बिचरा गाह्रै भएर बसिरहेको रहेछ मेरो भान्जी, मामा कि मामा गर्दैछ। मलाई देखेर भागेको जस्तो। यहाँ अलिकति बाटोमा आएको थिएँ, अब कपाल सपाल पालेको कि कपाल सपाल पाले चाहिँ अलिक डर लाग्दो भन्छ नि त, है बिजोग भएर बसिरहेको रहेछ।
जाउँ न।
अब भेट भयो, मेरो पर जाने चाहिँ काम थियो, ठिकै छ, अब फर्किनै पर्ने भयो जस्तो छ।
मुहारमा
अरे भोलितिर जान्छु। दुइटै खुट्टा कुच्यो भने आँटिरहेछ, खुट्टा सुनेर यत्रो यत्रो भइरहेछ त। हजुर हजुर, के भन्नुभयो?
दादाहरूको लागि हो।
दादाहरूको लागि,
अलिक छिटो हिँड्न है, अलिक छिटो, अलिक छिटो खुट्टा तान,
दादाहरूको लागि, मामाको लागि के ल्याइदिनु भयो त?
हजुर, मामाको पनि
मामाको लागि छ।
अलिक छिटो हिँड्न कान्छी।
स्कुल लाग्दैछ कि छैन भान्जी?
लाग्दैछ।
अनि स्कुल लाग्ने मान्छे स्कुल जानुपर्छ कि पर्दैन?
बिस्तारै आउनु पऱ्यो भनेको त होइन, त्यतिकै बिहान त
अनि के अरू अहिले राति 1 बजीतिर गाडी आउनु छोड्यो?
आउँछ नि र त, राति नै आउनु पऱ्यो भनेको त गएछु कि 2 बजी त सुतेको राति, अनि बिहान उज्यालो भएकै थाहा भएन रहेछ।
के भयो? ए बिहान 7 बजेको गाडीमा आउँदा नि भेटिँदै रहेछ त नि। कति 6 बजी लाग्छ होइन?
बिहान यो आज त धन्न भाग्यले जुराएको पो।
किन?
गाईघाटदेखिको काकारीभित्ताको गाडी आउँदो रहेछ 7 बजे।
ए अरू बेला चाहिँ आउँदैन थियो र?
अँ, थाहा थिएन नि त मलाई।
पहिलादेखि आउँथ्यो त नि।
हो र, त्यो त मलाई थाहै भएन।
अनि
अनि अहिले अघि पो तल ज्वाइँलाई फोन गरेको, अनि छिटो आउनु लु भन्नुभयो, अनि आएको। धन्न ढिलो गरेको भए त्यो पनि भेट्दिनँ थियो। मेची यता उफ्री हो।
सामान खानेकुरा चाहिँ यही ल्याएछ, स्याउहरू के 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 कोक ल्याएन,
अहिले आउने भएको त बजारदेखि
खानु पऱ्यो नि त यसलाई होइन।
यत्तिकै आउँछ नि। बाख्रा पहिला त
दिनभरि खाएर नखाएर भोक लागिरहेको छ,
त्यसले अघि लगिसक्यो।
भोक पनि नमिठो लागिरहेको छ। ठिक्क ल्यायो नि त, हुन्छ भयो, राम्रै भयो, रातै भयो। कोक यो चाहिँ कोक लोकल पाराले खाने हो मैले चाहिँ।
हराएर काट्ने हाल्छ अनि
भान्जी तपाईँको फोन ल्याएर आउनु भयो, हेरौँ तपाईँको फोन यहाँ ल्याउनु छिटो हेरौँ तपाईँको फोन।
हजुर के
यता आउनु, यहाँ आउनु, यहाँ आउनु, मेरो छेउमा आउनु, यता माथि चढ्नु, यहाँ चढ्नु, यहाँ आउनु छिटो, यता सुत्नु। यहाँ हेर्नु, यस्तो खालको फोन चाहिँ तपाईँहरूले कति चलाउनु भयो सानोमा होइन, मैले चाहिँ ओभर चलाएको। कहिले किन्नु भएको यो भान्जी भन्नु त? कहिले किन्नु भएको?
बत्ती किन बाल्नु भएको यहाँको?
हेलो, कहिले किन्नु भएको अरे यो?
आज
हो र,
नयाँ किनेको।
कहिले किनिदिनु भएको? कहिले किनिदिनु भएको भन्नु त?
मम्मी।
मम्मीले। बाटोमा आउँदा कस्तो भयो भान्जी? बाटोमा आउँदा कस्तो भयो?
आमी।
दामी भयो हो र? मामालाई घर कतिको आउनु मन लाग्छ तपाईँलाई?
धेरै।
धेरै?
हजुर।
कति धेरै? कति धेरै देखाउनु त, कति धेरै? हो र, त्यति धेरै। अनि यो झोला चाहिँ, झोला त राम्रो छ त हौ भान्जी, हो झोला राम्रो छ त। कसले किनिदिनु भएको?
मम्मी।
मम्मीले
यो रोजु दिदीको हो, तर रग्नु दिनुभएको तर।
हो र?
हजुर, रोजु दिदीले चिन्नुहुन्छ?
तपाईँलाई लाने रोज को रोजु दिदी होइन, रोसी दिदी?
रोजु दिदी के
ए
हामी अस्ति गएको नि त्यहाँ।
हो र?
हजुर, त्यही।
नाच्न आउँछ कि आउँदैन तपाईँलाई?
आउँदैन।
आउँदैन कि? कसलाई नाच्न आउँछ?
रेशमी रोसी।
हो र? ल अब हामी खानासाना बनाएर खान्छौँ, के के गर्छौँ हेर्दै गर्नु होला ल। रात परिसक्यो, माछा बनाएर खान्छौँ हामी।
आएको नि।
बनाएर खान्छौँ है त हाम्रो ल माछा। यहाँ पस्किसक्नु भयो हाम्रो खाने, अब रेडी हुन्छ ल। रात परिसक्यो, अब राति राति हुँदा चाहिँ खाना चाहिँ यस्तै छ। 6-7 बजेर राति भइसक्यो होइन, आजको खाना खुवायो राति भइसक्यो। नेपाली टाइम यतिखेरै खाइन्छ खाना होइन। ल गाइजहरू खाना खाइयो पेट दुखिन्जेल गरी, अनि अब अगाइयो होइन, रात पनि परिसक्यो। भन्दै अब यो भिडियोलाई यहीँनिर टुङ्ग्याउन चाहन्छु। हेर्दै गर्नुहोला, हेरेर रमाइलो लिनुहोला होइन, इन्जोय गर्नुहोला। अन्त बिदा हुन चाहन्छु। ओके बाई बाई, नेक्स्ट भिडियोमा फेरि भेटौँला है त।